नमस्ते, म रामकृष्ण थापा, अन्य राष्ट्रिय केन्द्रीय लेखा आयोग सदस्य, स्वतन्त्र विद्यार्थी युनियन कोटेश्वर बहुमुखी क्याम्पस सचिव एवं अन्य राष्ट्रिय कोटेश्वर बहुमुखी क्याम्पस कमिटी अध्यक्ष। म एउटा महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा लिएर आएको छु। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय विषय खेलाडीहरूलाई व्यवस्थापन गरियोस् भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, शुभेच्छुक प्रिय साथीहरू, युवा साथीहरू, देशमा भर्खरै एनपिएल सकिसकेको छ र जनकपुरले जितिसकेको छ। म सर्वप्रथम उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। उपविजेता साथीहरूलाई अर्कोपल्ट तयारी रहनको निम्ति अर्कोपल्ट जित सुनिश्चित हुन्छ भन्ने कुराहरूमा ढुक्क हुनको निम्ति साथीहरूलाई हार्दिक आग्रह गर्दछु। सबै साथीहरूको खेल अत्यन्तै महत्त्वपूर्ण थियो, अत्यन्तै राम्रो थियो। ती सबै साथीहरूलाई म सम्झन चाहन्छु। तर एउटा दुःखद कुरा यहाँहरूको माझमा मैले लिएर आएको छु। राष्ट्रिय खेलाडी साथीहरू दिन प्रतिदिन उज्जवल भविष्यको निम्ति विदेशिनु अत्यन्त दुःखद कुरा हो। यो कुराहरूलाई मध्यनजर गरेर मैले यहाँहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। नेपाल सरकारलाई म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, सुझाव दिन चाहन्छु। के सुझाव दिन चाहन्छु भन्ने सन्दर्भमा यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु हुनेछ र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। नेपाल सरकारलाई एक नम्बरमा म के भन्न चाहन्छु भने राष्ट्र युवा तथा खेलकुद मन्त्रालय उहाँहरूलाई म के भन्न चाहन्छु भने सातवटै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, कभर हल र खेल मैदान बनाउनु पर्ने हुन्छ। उहाँहरूले अब आउने बजेटमा तत्काल यो कुराहरूलाई ध्यान दिएर सातैवटा प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाइदिनु हुन्छ, रङ्गशालाहरू बनाउनुहुन्छ, कभर हल बनाइदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। दोस्रो नम्बरमा खेलाडीहरूलाई निःशुल्क खाना बस्न र उनीहरूलाई निःशुल्क जीवन बिमाको व्यवस्थापन सरकारले गराइदिनु पर्ने हुन्छ। तेस्रो नम्बरमा खेलाडीहरूलाई नेपालमा बस्नको निम्ति सरकारले आह्वान गर्नुपर्ने र खेलाडीहरूको तलब यथाशीघ्र बढाउनु पर्ने हुन्छ। किनभने देश दिन प्रतिदिन महँगी बढिरहेको छ। खेलाडी साथीहरूले पारिश्रमिक भनेको अनुसार पाउन सकिराख्नु भएको छैन। तलब यथाशीघ्र वृद्धि होस् भन्न चाहन्छु। चौथो नम्बरमा 77वटै जिल्लामा खेलाडीहरूलाई प्रशिक्षण तालिम दिनुपर्ने, साथै खेलाडीहरूको क्षमताको आधारमा राष्ट्रिय टोलीमा समावेश गरिनुपर्ने भन्ने मैले यहाँहरूको बिचमा कुराहरू लिएर आएको छु। आदरणीय विद्यार्थी साथीहरू, आदरणीय खेलाडी साथीहरू, यो कुराहरू हजुरहरूलाई कस्तो लाग्दछ सल्लाह सुझाव दिनुहोला र के थप्नुपर्ने यो कुराहरू सुझाव दिनुहोला। र नेपाल सरकारले यो कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक आम विद्यार्थी साथीहरू, खेलाडी साथीहरूको मनोभावनालाई बुझेर यो कुराहरू कार्यान्वयन गरोस् भन्न चाहन्छु र आशा छ उहाँहरूले यो कुराहरूलाई कार्यान्वयनमा ल्याउनुहुन्छ र अब आउने व्यवस्थापिका संसदको बैठकमा यो कुराहरू चाहिँ गम्भीरतापूर्वक लिएर संसदमा कुरा उठेर खेलाडी साथीहरूको मनोबल चाहिँ उच्च बनाउनु हुनेछ भन्ने कुराहरू राख्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्ते।